अन्न उत्पादन भयो, धान मकै गहुँ सारा यो कृषिमा उब्जनीहरू कुरा उब्जनी गर्नु पर्यो। बेच्न थाले त व्यापारी भइगयो नि, उत्पादन गर्नु पर्यो मेहनत गरेर, त्यसलाई चाहिँ डिमान्ड गरिन्छ।
हो हो।
अनि त्यहाँ पछाडि उहाँले त्यति गर्न सक्नुभयो भने 3 वर्ष पछाडि फेरि इलामी जनताले फेरि उहाँलाई विचार गर्छन्।
हेर्नु त त्यत्रो आश थियो। अब खोनेज जो जनजाति पत्रकार महासङ्घको महासचिव भइसकेको माओवादीको नेता, माओवादी निकट पत्रकार भएर काम गरेको मान्छे रासोपामा गएको जमानतै जफत भयो। अहिले मैले सुनेअनुसार कति अब निर्वाचन लड्न कम्ती 10,000 धरोटी राख्नुपर्छ, त्यो 10,000 फिर्ता आउँथ्यो।
होइन, 10,000 त ठिकै भयो
अब कुल सदरमतको 10% भोट ल्याएको भए त्यो 10,000 बत्ती यसो 2-4 दिन भने खर्च हुन्थ्यो होला, त्यो 10,000 पनि गुम्यो। हेर्नु त। दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता चर्चित व्यक्तित्व गोपाल थापा हुनुहुन्छ। हामी खास गरी इलामको मत परिणामबारे कुराकानी गर्दैछौँ। गोपाल सर नमस्ते, यहाँलाई स्वागत छ। तपाईँले पनि विगतदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्दै आउनुभएको थियो। रवि लामिछाने देशमा केही गर्ने हुटुटी भएको युवा हो, गृहमन्त्री बन्नुभएको छ, भ्रष्टाचारीहरू भटाभट समातिन्छ भनेर भनिराख्दाखेरि जनताले आशा गरेको पार्टीका उम्मेद्वार इलाममा त नराम्रोसँग पराजित भयो त जमानतै जफत भयो। हेर्नुहोस्, 5050 मात्रै भोट आयो, कहाँ सुवाङ नेमाङको 27,000, कहाँ 5,000। के हो यो, के हो यो, यस्तो परिणाम किन निस्कियो गोपाल सर भनिदिनु।
होइन। अब यस्तो,
जनताले किन पत्याएन राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
अब राष्ट्रिय, अब यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन पत्याएन, कसरी पत्याएन भन्ने कुरो त्यो त्यहीँ नै रह्यो। अब जनताले नै रवि लामिछाने उपप्रधान गृहमन्त्री हुँदा सारा भ्रष्टाचारीदेखि ठुला माछा भनौँ ठुलो मारादेखि लिएर सबै पर्छन्, यी भए अलिकति चल्ता पूर्जा छन्, युवा हुन्, यी जोसिला छन्, जाँगरिला छन् भनेर जनताले त्यो विषयको विश्वास गरेको। अब अहिले जनताले नै तपाईँको सोहाङ नेमाङलाई मत बढी दिएर जिताउनु भयो त अनि उहाँले कहाँबाट जिताउँछ? त्यो जनताले जिताएको त होइन, पार्टीले गएर तपाईँ हामीले गएर घन्टा बजाएर जिताएको त होइन। जसलाई जनताले पत्याए
त्यही त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले चाहिँ किन जितेन?
अब किन जितेनन्, उहाँमा के कुराको कमी भयो, के कुराको कमी?
होइन तपाईँलाई के लाग्छ भन्न खोजेको के
मलाई चाहिँ त यही लाग्छ, हेर्नुहोस् उहाँमा केही न कुराको कमी कमजोरी भए होइन, जस्तो अब उम्मेदवार भनौँ रवि लामिछानेको कमजोरीको कुरा भएन, उम्मेदवारमै कमी कमजोरी, अलि परिपक्व, अलि परिचित, अलि जनताको आँखा अगाडि अलिकति ओहोरदोहोर नगरेको, अलि अवश्य विश्वासिलो भएको भए हुन्थ्यो कि होइन।
जस्तो? ए ए उम्मेद्वार नै गलत उठाए रासोपाले, तपाईँलाई त्यस्तो लाग्यो?
होइन, गलत भन्न त त्यस्तो गलत भने होइन, अलिक कमजोरी अलिक फितलो हो कि भन्नेतिर जाउँ न, गलत भन्दा अलि अन्य अर्थ लाग्छ,
उम्मेद्वार अलि अयोग्य लाग्यो तपाईँलाई? अयोग्य, असक्षम, असक्षम, त्यसो भए अयोग्य उम्मेद्वार, आलो काँचो, अपरिपक्व।
अयोग्य नि होइन, अलिकति अलि काँचो, अलि फितलो, अलि राजनीतिकमा अलि परिपक्व नभएको जस्तो हो कि भन्नेतिर जानुपर्छ।
तपाईँलाई एउटा डायलग सुन्नुभयो सुन्नु भएन, बाहुन छेत्री जहाँ भेटिन्छ घाँटी रेटिन्छ भन्ने जस्तो यो नस्लीय अराजक अभिव्यक्ति दिनुभयो भन्ने पनि आरोप लाग्यो क्या उहाँलाई?
होइन, त्यो आरोप नै लाग्यो।
त्यो हिसाबले त बाहुन छेत्रीको मन त कसरी जित्न सक्नुहुन्छ उहाँले?
स्वतन्त्र यसो पनि भएको, स्वतन्त्र पार्टीलाई नै तपाईँको अलिकति धावा बोलेर स्वतन्त्र पार्टी नै अलिक कमी कमजोरी छ भनेको मान्छेले फेरि स्वतन्त्र पार्टीले नै उहाँलाई किन यो उम्मेदवार बनायो, किन त्यो सदस्य टिकट दियो भन्ने कुरा पनि उही बेलादेखि चलेको थियो।
कि रासोपालाई हिलो छाप्नलाई यो एकाएक यस्तो षड्यन्त्र, तानाबाना, यस्ता आरोपहरू, मिथ्या आरोपहरू आयो कि के हो, कसो हो?
होइन, आरोप त तपाईँको त्यत्तिकै आरोप लाग्दैमा त सत्य तथ्यलाई त केही फरक पर्दैन आरोपले। आरोप र
मान्छे हावा चलि पात हल्लाउँदैन भन्न खोज्नु भयो तपाईँ?
होइन, हावा नचलिकन पात हल्लिँदैन, कुनै कुराको कमी कमजोरी नभइकन कुरा हुँदैन, अलिकति नभिजिकन चिसो हुँदैन भने जस्तै कुरा हो।
केही न केही नभनिकन त्यत्तिकै बाहिर आउँदैन भन्न खोज्नु? अब भन्नुहोस् गोपाल थापाजी, उहाँ अब एउटा टेलिभिजन अन्तरमा उहाँले के भन्नुभयो भने अब जित्नुभयो भने त सांसदको भूमिका तपाईँले आफ्नो काम गर्नुहुन्छ होला, तर भने पराजित हुनुभयो भने के गर्नुहुन्छ भन्दाखेरि त्यत्रो हेर्नुहोस् त इलाम बजारमा, इलाममा त्यति खेतीयोग्य जमिन छ, सागहरू कत्रा कत्रा यत्रो यत्रो डाँठ भएका सागहरू त्यहाँ होइन उब्जनी हुन्छ, म त साग बेचेर जनताको सेवा गर्छु भन्नु। अब आजैबाट कुटो कोदालो लिएर उनी साग रोप्न गए हुन्छ होइन? अब के हो तपाईँको शुभकामना, सुझाव सल्लाह के हो?
होइन, उहाँ अब किसानी नेतामा परिणत हुनु पर्यो। उहाँले अब मैले बोले अनुसार, वचनबद्धता अनुसार म हारे पनि जनतामा होइन जाग्नु पर्यो, कुटो कोदालो बोक्नु पर्यो, हलो बोक्नु पर्यो, तपाईँको चाँदी बोक्नु पर्यो।
साग बेच्न पर्यो नि अब त भनेको, भोलि वचन पक्का हुनु पर्यो क्या।
आजैबाट उहाँले आज भ्याउनु भएन भने पनि भोलिबाट सारा जनताहरूलाई
आजैबाट उहाँले साग बेच्न सुरु गर्नु पर्यो। त्यहाँ आमा बुवा दिदीबहिनी काका छन्, त्यहाँ सँगै लाइमिली भएर साग बेच्नु पर्यो उहाँले।
लाइमेली गर्नु पर्यो। अहिले जेठको समय छ, गहुँ काट्ने छ कि मकै गोड्ने छ कि त्यहाँ गएर लाइपरी गरेर पनि काम चाहिँ गर्नु पर्यो।
किसानको काममा उहाँ सहभागी हुनु पर्यो क्या, सारथी हुनु पर्यो।
वचनबद्धता अनुसार हो भने अब वचनमा कमी रहेछ भनेदेखि मैले उ बेला मात्र भने भनेर नभन्न नि पर्यो होइन। अब तपाईँको आएर
अनि त्यसो भयो भने त जनताले कहाँ पत्यायो? जनताले त नेताले जे भन्छ त्यही गर्छ भनेर पो रासोपालाई पत्याउनु खोजेको त, न त अरू काङ्ग्रेस एमाले नै ठिक थिए नि, उनीहरू जे बोल्छन् त्यो गर्दैन, जे गर्छन् त्यो बोल्दैन।
अब तपाईँको जनता त तपाईँको जिल्ला परेर अहिले थाकिसके नेताहरू र यो राजनीतिक दलको कुरा सुनेर, तर पनि अब अलिकति चल्तो पुर्जो गर्नेवाला को छ?
रासोपाले त जे भने त्यही गर्नु पर्यो नि त। रासोपाले अब त्यसो साग बेच्नै जानुपर्ने हो, हो कि होइन भन्नुहोस् त?
रासपाले जानुपर्ने होइन, त्यो रासपाले भन्दा पनि त्यो रासपाको उम्मेदवार जुन चाहिँ अब उहाँले बोल्नु भएको छ त्यो चाहिँ साग बेच्न जाने होइन, साग फलाउनेतिर लागेर कृषकमा अगाडि बढेर सारा जनसमुदायलाई चाहिँ मैले बोलेको वचनबद्धता अनुसार म अगाडि बढेँ।
जानु पर्यो नि बोली अनुसार त, वचन अनुसार। मान्छे झालेमाले गोरु किन्दा भयो उहाँले एकल गोरु किन्ने अनि घुर्यान अथवा तल बारीमा करेसा बारीमा अब साग लाउन सुरु गर्ने, जोत्ने होइन त्यो
झालेमाले तारे गोरु किने नि भयो होइन। अब यसो न अहिले डाइरेक्ट गोरु जोत्तो भन्यो भन्ने कुरामा नजाउँ, उहाँले ट्र्याक्टर किने हुन्छ, कुटो कोदालो अगाडि बढाए हुन्छ होइन।
होइन गोरु नै होला नि त्यहाँ। अब ट्र्याक्टर अब भिरालो जग्गामा कहाँ ट्र्याक्टर हिँड्छ, उकालो ओह्रालो गर्दा ट्र्याक्टरै एक्सिडेन्ट हुनसक्छ।
गोरु अनि युवा हो, भर्खरको मान्छे, बुढोपाकाले जस्तो मलाई गोरु जोत्ने भने भन्ने पनि कुरा पर्ला, अलि अशब्द बोले जस्तो नि पर्ला। कुटो कोदालो र कृषक र अब उहाँ कृषकको नेता बनेर अगाडि बढेर मैले हिजो बोले भन्नु,
ए कृषकको नेता, अब बौद्धिक नेता होइन, अब कृषकको नेता, किसानहरूको नेता।
अब त्यता बोले अनुसारको जानु पर्यो नि त, नगई त हुँदैन
जसले दुध बेच्छ, जसले साग बेच्छ, जसले स्याउ सुन्तला बेच्छ, उनीहरू सबैको मन जितेर उहाँहरूको नेता बन्नु पर्यो, कृषक नेता बन्नु पर्यो।
हो। त्यो अब उहाँले बोले अनुसारको तपाईँको देखाउनु पर्यो, देखाउनु सक्नुभयो भने 3 वर्ष पछाडिको फेरि उहाँ फेरि निर्वाचित हुन सक्नुहुन्छ।
अब
हो रहेछ है। हामी यो दिन दुखी, हामी सर्वसाधारण किसानको पनि नेता हो उहाँ, बोले अनुसार गर्नुभयो भने
भनेपछि उनले साग बेच्ने पेसालाई चाहिँ साँच्चै सम्मान गरे हो कि अन्य अर्थमा नै ए भन्ने हिसाबले अभिव्यक्ति दिएको भन्ने कुरा स्पष्ट हुन्छ।
साग बेच्ने मात्रै होइन, साग उत्पादन गर्ने काममा लाग्नु पर्यो।
उनले त्यो गर्यो भने सम्मान गरेर अभिव्यक्ति अब दिएको भन्नु पर्यो, होइन भने हेपेको भन्नु पर्यो, होइन? न त त्यस कुनै पेसालाई हेप्न पाइन्छ, साग बेचेको भनेर हेप्ने
तपाईँको भनाइअनुसार साग बेच्नेलाई त तपाईँ व्यापारी भनिहाल्यो नि, साग उत्पादन गर्नु पर्यो, अन्न उत्पादन भयो, धान मकै गहुँ सारा यो कृषिमा उब्जनीहरू कुरा उब्जनी गर्नु पर्यो। बेच्न थाले त व्यापारी भइगयो नि, उत्पादन गर्नु पर्यो मेहनत गरेर, त्यसलाई चाहिँ डिमान्ड गरिन्छ।
हो हो।
अनि त्यहाँ पछाडि उहाँले त्यति गर्न सक्नुभयो भने 3 वर्ष पछाडि फेरि इलामी जनताले फेरि उहाँलाई विचार गर्छन्
हेर्नु त त्यत्रो आश थियो। अब फोनेज जो जनजाति पत्रकार महासङ्घको महासचिव भइसकेको माओवादीको नेता, माओवादी निकट पत्रकार भएर काम गरेको मान्छे रासोपामा गएको जमानतै जफत भयो। अहिले मैले सुनेअनुसार कति अब निर्वाचन लड्न कम्ती 10,000 धरोटी राख्नुपर्छ, त्यो 10,000 फिर्ता आउँथ्यो।
होइन। 10,000 चाहिँ ठिकै
अब कुल सदर मतको 10% भोट ल्याएको भए त्यो 10,000 बत्ती यसो 2-4 दिन भने खर्च हुन्थ्यो होला, त्यो 10,000 पनि गुम्यो। हेर्नु त कति गाह्रो भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
भयो, 10,000 गुम्यामा उहाँलाई केही पनि छैन। 10वटा अहिले 10 लाख गुम्या भए त पिरमान्न हुन्थेन चुनावी मैदानमा लड्दाखेरि होइन। जसले गर्छ र उसको जान्छ गोठा बर भने जस्तो त्यो कुरा ठुलो कुरो भएन।
ए त्यो त हो
हेर्नुहोस्, अब तपाईँको जसले परिचित हो, हिजो एउटा आफ्नो बाउको
होइन, साग बेचेर त एक दिनमा 10,000 कमाउन नसकिएला नि त, गाह्रो होला नि त।
साग बेच्ने कुरा नगरौँ, साग हिजो बेच्नुभयो होला, अब तपाईँ पटक पटक साग बेच्ने कुरा होइन, साग उत्पादन गर्नेको कुरा गर्नुहोस् न। अब कृषिमा जानु पर्यो उहाँ होइन।
हो हो हो।
त्यसो भएको हुनाले फेरि अनि पछि उहाँहरूलाई जनताले विश्वास गर्नुहुन्छ, उहाँलाई त्यो 10,000 केही ठुलो कुरा छैन, उहाँले चित्त नि बुझाउनुहुन्छ। मेरो आफ्नो के कमी कमजोरी, मैले चुनाव हारेँ, मलाई जनताले किन पत्याएनन्, ममा के समीक्षा त हो त, सम्पूर्ण हरुवा टोली जतिले त्यो समीक्षा गर्ने हो, अनि पो राजनीतिक हुन्छ।
भनेर समीक्षा गर्नु पर्यो, निर्मम भएर काम गर्नु पर्यो। अब 19 जनामा एकजनाले त जिते, 18 जनाले हारे, मिलनलाई मात्र किन खेदो गर्नु होइन?
हारे अब किन गर्नु, 18 जना मिलिजुली गरेर चिया खाएर आपसी हिसाबमा हामी समीक्षा गरे हुन्छ, हाम्रो कमजोरीका कारणले हामी हाल्यौँ
खालि मिलन मिलन मात्रै भन्न मिल्छ? एक करोड मिलन मात्रै टार्गेट गर्ने, सबैले रवि लामिछाने पार्टीले टार्गेट गर्ने, यस्ता विरोधीहरूलाई पनि त तपाईँले कडा झाप बनाएर दनक दिनु पर्यो।
कहाँ हुन्छ होइन। सबैलाई दिनु पर्यो। हेर्नु, सबै अहिले उहाँहरूले समीक्षा पनि गर्नुहुन्छ, हामी के कारणले हार्यौँ भन्ने कुरा राजनीतिक समीक्षा त्यो अनुसार चल्छ
यहीँनिर गोपाल सर, कतै रवि लामिछाने चाहिँ जस्तो सहकारी प्रकरण जोड्या भएर अब निरन्तर कान्तिपुर मिडियाले त त्यो खेदिराखेको छ, त्यो हिसाबले सहकारी प्रकरणले गर्दाखेरि मिलन लिम्बूलाई अलिकति भोट कमाएको हो कि के हो?
होइन। सहकारी र तपाईँको यो राजनीतिक पावर होइन।
होइन, कनेक्सन त हुन्छ नि।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु,
शीर्ष नेतृत्व तपाईँ कहीँ न कहीँ केही कुरामा मुछिनु भयो भने त तपाईँले उठाउनु भएको, तपाईँले होइन सिफारिस गरेको व्यक्तिमा असर त पर्दैन र?
म जाँदैछु, म तपाईँ कहाँ जाँदैछु। सहकारी मात्रै कुरा नगर्नुहोस्, उपप्रधान र गृहमन्त्री भएको नाताले पनि उहाँले अलिकति पावर मिस्टेक गरेर, अलि उहाँले चाहेर अलिकति धरपकड गरेर अलि शक्ति प्रशासनको शक्ति लगाएको भए अलि अर्को नि हुन्थ्यो होला। उहाँले त्यही कुरा केही गरेको पनि छैन, त्यो गरेको छैन।
होइन, शक्तिको दुरुपयोग गरेर चुनाव त जित्न मिलेन नि त।
हेर्नुहोस्, उहाँले केही पनि छैन। ए बाबा, जसलाई जनताले पछ्याउँछ त्यसले जित्छ। अब हाम्रो पनि क्यान्डिडेट दिएका छौँ होइन।
होइन, हामी जित्छौँ, ए रासो घन्टीले जित्छ, घन्टी बच्छ भनेर भन्दै थियो त।
ए हामी हार्छौँ त कसले भन्छ भने तपाईँ दुई मुठा साग बेच्ने मान्छे नि मेरो तरकारी नराम्रो छ भने कसले भन्छ? एकतिर नाक नभएको मान्छे राम्रै भनेर हिँडेको छ नि। अब त्यहाँमाथि चुनाव उठाए मान्छेले मैले हार्छु होला, मलाई जनताले पत्याउँदैन होला भनेर कसले भन्छ भने? कहिले पनि भन्दैन।
भने चाहिँ 5050 भोट आउनु पनि रासोलाई ठुलो कुरा हो नि त, सम्मानजनक मत हो।
त्यो ठुलो कुरो भने 5,000, ए बाबा 5,100 जनताले त पत्याए, 50 मत त बदर भयो होला, 5,500 मत त आयो नि।
धरोटी जफत भए पनि केही छैन, जमाना त हो।
अहिले त्यति पत्यायो भने भोलि अलि उहाँले कर्म गरेर वचन
अब 5,000लाई अब 15 लाखमा पुर्याउनु पर्यो होइन देशैभर,
15 लाख पुऱ्याउनु नभए 25,000 30,000 पुऱ्याउनु सक्नु पर्यो, 35,000 पुऱ्याउनु
होइन त्यो क्षेत्रमा 25-30 हजार पुर्याउनु, देशैभर 15 लाख पुर्याउनु पर्यो। पहिला 11 लाख आयो 79 सालमा।
पर्यो, पुऱ्याउनु पर्यो। त्यसरी पुग्दै जान्छ। अलिकति नपुग्ने कुरा चाहे जोसुकै भए नि हुनुभन्दा पहिल्यै सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल गर्ने प्रवृत्ति नि अन्त्य गर्नु पर्यो। हेर्नुहोस् होइन, अहिले तपाईँको 81 हुँदैछ, 84 भनेको छ, मिसन भनेको छ, त्यो दौडा दौड होइन, कर्म गर्दै जानु पर्यो।
अब यहीँनिर ठ्याक्कै सही लाइनमा आउनुभयो गोपाल थापाज्यू। कोही कोहीले के भन्यो भने रासपाको 84 चाहिँ इलाममा गएर लिलाम भयो भन्न थाले कि रासपाको मिसन 84 इलामबाटै लिलाम भयो।
होइन
अब धरोटी जमानतै जफत भयो बिचरा।
होइन, त्यो कुरा अब लिलामको कुरा त के भयो र, चुनावमा हारजित हुन्छ, कमी कमजोरी हुन्छ, त्यसमा समीक्षा गरिन्छ।
त तपाईँ पनि अलिकति भावुक, अलिकति तपाईँ पनि भित्रभित्रै रासपाले हार्दाखेरि दुःख लागे जस्तो त्यो मैले त्यो आँखाबाट पनि देखिरहेको छु, आँखा रसाछन् तपाईँको।
होइन, मलाई त हेर्नुहोस्, म राम्रोसँग भन्ने हो भनेदेखि उपयुक्त सक्षम जनताले पत्याएको, जो जनताको सेवक छ, जो भ्रष्टाचार अन्याय अत्याचार विरुद्ध बोल्छ त्यसले चाहिँ जित्नुपर्छ भन्ने मेरो भित्री आत्मादेखि त्यो आउँछ। यसले पार्टीले जित्ने, ऊ पार्टीले जित्ने भने म कुनै पार्टीको म झोली झन्डे हन्डी होइन, म त स्वतन्त्र व्यक्ति हुँ जो तपाईँको अन्याय अत्याचारको विरुद्धमा जसले आवाज उठाउँछ, जसले राम्रो सत्य तथ्य काम गर्छ उसको पक्षमा बोल्ने हो।
जस्तो अहिले सुवाङ नेमाङले जित्दाखेरि एमाले चाहिँ एउटा पहिचान विरोधी पार्टी, जस्तो एमालेको हिक्मत कार्की मुख्यमन्त्री हुँदा नै, तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की हुँदा नै प्रदेश एकलाई कोशी प्रदेश नामकरण गरियो। तर एमाले त्यो कोशी प्रदेशमा अथवा भनौँ न अहिले त्यो एक नम्बर प्रदेशमा जाँदाखेरि इलामेली जनताले केपी ओली जो एमाले अध्यक्ष हुनुहुन्छ उहाँलाई सुभाष चन्द्र नेम्वाङ जो दिवंगत नेताको छोरा अहिले जित्नुभयो, उहाँ बुवालाई पनि लखेट्थ्यो। इलामेलीहरूले त्यो एमालेलाई लखेट्थ्यो पहिचान विरोधी भनेर। आज फेरि उपनिर्वाचनमा, हिजो फेरि उपनिर्वाचनमा त्यही एमालेलाई जिताएर पठायो। के हो यो खास, यो के द्वैत चरित्र जस्तो देखियो होइन? अब त पहिचान भनेर इलामेलीहरूले एउटा भनाइ त्यहाँ भर्खरै मैले सामाजिक सञ्जालमा हेरेँ, जो इलामेली पहिचान भनेर अगाडि आउँछन् तिनलाई मुढामा बसेर भाटाले हान्ने हो भन्ने तरिकाले
द्वैधी चरित्र भन्दा पनि होइन, अब यस्तो हो, होइन, पहिचानवादी, ऊवादी, यो वादी भनेर सबै तपाईँको एउटा देशवादी, राष्ट्रवादी, जनतावादीमा जानु पर्यो।
कुरा आयो। के अब पहिचानको प पनि उच्चारण गर्न नपाइने भयो होइन उनीहरू?
सानो एउटा जिल्ला, एउटा प्रान्त, एउटा क्षेत्र मात्रै यो वादी र ऊवादी भनेर सारा यो आम मानिसमा यो अफवाह फैलाउने कुरो सुन्नु न, उहाँहरूले गर्नुभयो होइन, उहाँहरूले बोलेको कुरो पुग्यो त अहिले, उहाँहरूले बोलेको कुरा सदर भयो त।
होइन होइन, किराँत प्रदेश राख्दा केही फरक पर्छ गोपाल थापाजी? तपाईँलाई फरक पर्छ किराँत प्रदेशलाई? किराँत सभ्यता हो नि, जात मात्रै हो र। किराँती राजाको इतिहास छुट्टै छ, सबैभन्दा पहिला नै यो देशमा शासन गर्ने किराँती राजा भन्ने त छ त।
ए बाबा, किराँतीलाई राजा फेरि अब तपाईँको अहिले चौबिसे राजा बनाए पनि त्यो टाउको दुखेन, तर नपुग्ने कुरा किन गरेको, अशान्ति ल्याउने कुरा किन गरेको? हामी एउटै डोरीका माला हौँ भन्ने कुरा अहिले हुँदा हुँदै एउटा जाति किराँत जाति मात्रै हामी पहिचानवादी भनेर उफ्रेर, अर्को तामाङवादी मात्रै उफ्रेर अहिले उपत्यका सुन्नुहोस्, यहाँ मन परे होइन, मागे मन परेको छ, तर जायज तरिकाले के हो पहिचानवादी भनेर सबै आफ्नो पहिचानले उपत्यकामा अहिले नेवार समुदायले हाम्रो पहिचान खोइ भन्यो भने नि त एउटा अर्को अप्ठ्यारो पर्ने कुरा हुन्छ नि।
तपाईँलाई त्यसो किराँत मागे मन परेन? मन परेन किराँत राय मागे मन परेन?
राष्ट्र र देशमा परेको अन्याय अत्याचार र समस्या विषयमा कुरा छैन। अब अहिले त्यो छर्लङ्ग उत्तानो टाङ लाएर पहिचानवादीको कुरा के भयो त खोइ? इलामी जनताले किन जितायो त्यो एमालेलाई? केपी बाले गएर सानोसँग ढाका टोपी ठडाएर भाषण किन ठोके त? खोइ त के गर्नु सके त उहाँ? त्यो कुराले व्यर्थ भयो नि त।
पहिचान बाहिर हल्ला खल्ला गर्ने, भित्र चाहिँ फेरि त्यही पहिचान विरोधीलाई भनेर जिताउने भनेपछि त पहिचानको त किन यिनीहरूले, अब यिनीहरूले व्यर्थको नारा होइन?
ल व्यर्थको नारा होइन, सारा तपाईँ यत्रो हाम्रो देशैभरि राष्ट्र अन्तर्राष्ट्रका जनताले पनि त्यो देखे नि अहिले, हामीलाई त थाहा भयो।
सुवाङ नेमाङले किन जित्या के लाग्यो तपाईँले? एक दुई तिन कारण भन्नुहोस्, अब अन्त्यमा आयो हामी।
अब सुन्नुहोस्, म तपाईँलाई सुरैले बताइन्छु।
एक कारण सुवाङ नेमाङले किन जिते?
एक सुवाङ नेम्वाङले किन जितेको भने उहाँको बाउको आशीर्वाद, विरासत, उहाँ राजनीतिक विरासत, आँसुको भोट पनि हो।
अर्को विरासत होइन, राजनीतिक विरासत एउटा। अर्को के आँसुको भोट पनि हो, बाबा मरे बिचरा भोट दिउँ न त भनेर सहानुभूतिको भोट।
हेर्नुहोस्, उहाँले केही गर्नुहुन्छ कि भनेर पठाएको जनताले उहाँ अलिकति बिचमै तपाईँको उहाँको मृत्यु भयो, त्यो कारणले पनि किन आँसुको भोट पनि आयो, सहानुभूतिको भोट पनि आयो, उहाँले गर्छु भनेको
ए आँसुको भोट पनि आयो, सहानुभूतिको भोट पनि आयो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको श्रीमती विद्या भट्टराई, रविन्द्र अधिकारीको बिचरा दुखद निधन भयो हेलिकप्टर दुर्घटनामा। उहाँको ठाउँमा पनि पोखरामा निर्वाचन, कास्कीमा उपनिर्वाचन हुँदाखेरि विद्या भट्टराई जो उहाँको अर्धाङ्गिनी धर्मपत्नी श्रीमती हुनुहुन्छ, उहाँले अत्यधिक भोटका साथ जित्नुभयो। त्यस्तै खालको त्यहाँ पनि सिन देखियो होइन त? त्यसो भए आँसुको भावना, नेपालीहरू साह्रै भावुक हुन्छ भावनाले।
त्यस्तै सिन देखियो, भावनाले पनि देखेको र त्यो अब अधुरो कामको पनि पुरा हुनको लागि पनि सुवाङ नेम्वाङलाई अहिले बहुमतले जिताइएको हो।
अर्को कुरा, ए बाबाले थालेको कामहरू छोराले पुरा गर्छन् भन्ने आश भयो जनतालाई। अर्को कुरा योग्य छ कि छैन? सुवाङ नेमाङ पनि त ल पढेका मान्छे रहेछन्, कानुन पढेको मान्छे रहेछन्।
अब सुन्नुहोस् न, तपाईँलाई राम्रोसँग सत्य तथ्य यथार्थ निष्पक्ष जायज जहिले पनि मैले बोल्छु भनेर आम तपाईँको सम्पूर्ण मिडियालाई मैले बोलेकै छु।
नाम सुवाङ सुवाङ भद्र भलाद्मी पनि छन्, सुवाङ पनि होइन, बोल्दा पनि भद्र भलाद्मी छन्, हेर्नुहोस् त बाबा जस्तै।
सुन्नुहोस्, ऊ अति भलाद्मी, यो देशको तपाईँको संविधानै लागू हुने थिएन दुईजना मान्छे भलाद्मी नभएको भए। को त भन्नुहोस् न, राष्ट्रपति रामवरण यादव र सुवाङ नेम्वाङ सभामुख नभएको भए यहाँ यो संविधान लागू हुने थिएन, संविधान जारी हुने थिएन, बन्ने थिएन।
सुभाष नेमाङ संविधानै बन्ने थिएन, भारतले कत्रो रोकेको थियो।
कति रोके जय भएर उहाँहरू त्यहाँ अरू त खैला बेला लाएर तमासामा लागेका थिए। उहाँहरू सज्जन राष्ट्र र देश र जनताको माया भएको हुनाले जसरी भए लागू गर्नुपर्छ, नत्र
तपाईँ त्यसो भए सुवाङले जित्या ठिकै लाग्यो होइन? अरू झिल्के रहेछ उम्मेद्वारहरू, पर्यटक झिल्के।
सुवाङले जितेको सत्य तथ्य यथार्थ जसले जित्नु पर्ने त्यसले जिते जस्तो लाग्यो।
त्यही डम्बर खड्का कस्तो लाग्यो तपाईँलाई?
जसले जित्नु पर्ने त्यसले जित्नु।
काङ्ग्रेस 7 6,000 6,500 झन् 7,000 मतान्तरमा उहाँ पराजित हुनुभयो क्या।
डम्बर खड्का पनि तपाईँको ए बाबा, डम्बर खड्का पनि तपाईँको कोरोनादेखि लिएर सारा विकास र जनताको सेवा गरेको व्यक्ति हो। उहाँ नभएको भने होइन, उहाँले नराम्रो काम गर्नुभयो, उहाँलाई नराम्रो भन्नु खोजेको छैन। अब कसो कसो तपाईँ हामी गएर मिलेर हाल्न हुने होइन भोट। अब जनताले हाल्न पर्ने भोट अब उता जनताले डम्बर खड्कालाई भन्दा सुवाङ नेमाङलाई हालिदियो।
जनताले रुचाएनन् होइन? उहाँ त ठेकदार रहेछ, बाटाघाटा अहिले पनि पिच नभएको कुराहरू आइरहेको थिए, 25-30 वर्षदेखि अल्पत्र ठेक्का अल्पत्र पारेको कुराहरू आइरहेको थियो होइन?
त्यो जनताले चाल पाए, जनताले जसले जे गर्नुपर्ने त्यो गरे, त्यो तपाईँ हाम्रो विषयको कुरा भएन
अब भनिदिनुहोस्, अब त्यसो भए हाम्रो पहिचानवादी भनेर चिनिएका डकेन्द्र थेगिङ लिम्बू कस्ता नेता लाग्यो तपाईँलाई?
होइन। अब
उहाँ मात्रै हो, यही 4 जना मात्रै, अरू त 19 जनामा यो 15 जनाको त नामो निशानै छैन, यही 4 जना मात्रै हाइलाइट।
होइन डकेन्द्र, अब सुन्नु, डकेन्द्र सिंह थेगिङ भन्ने चाहिँ अब उहाँले पहिचानवादीको कुरा गर्नुभयो होइन, उहाँ अब स्वतन्त्र हिसाबले पनि हिँड्नुभयो होइन। अब त्यो हिसाब र त्यो व्यक्ति र उहाँको आवाजलाई उहाँलाई अब जनताले पत्याएनन्, मन पराएनन्, उहाँ अब फेल खानु
होइन, भोट त ल्याउनु भयो नि उहाँले पनि 11,000 भोट ल्याउनु हुने सामान
होइन। ल्याउनु त भयो त, तर अब 11,000 भनेपछि तपाईँ 13, 14, 15, 16, 17 हजारकै कुरो पऱ्यो नि त होइन।
हो।
17-18 हजारको भोटको फरक भन्ने कुरो त धेरै फरक पऱ्यो।
हो,
अब मैले अहिले चाहिँ के भन्न चाहन्छु भने जसलाई आवश्यक थियो, जसलाई जिताउँदा केही हुन्छ कि भन्ने त्यहाँ इलामी जनताले आश राखेको थियो, उसलाई विजय गराए, यसमा कुनै सन्देह पनि छैन, कुनै विरोध पनि छैन।
हस्, यो महत्त्वपूर्ण कुरालाई धन्यवाद यहाँलाई।
हस्, मेरो पनि।